इन this video हामी के डिस्कस गर्छौँ त? हामी डिस्कस गर्नेवाला छौँ जिङ्क सप्लिमेन्टेसनको बारेमा। डायरियामा हाम्रो जिङ्क सप्लिमेन्टेसन कतिको रोल, के रोल हुन्छ यसको, कसरी यसले हेल्प गर्छ डायरियालाई कन्ट्रोल गर्नमा। त्यो के हुन्छ, यो जिङ्क सप्लिमेन्टेसन छ नि, त्यो इन्टेस्टाइनल जिङ्क लोस जुन छ नि, लस, त्यसलाई कन्ट्रोल गर्नलाई during diarrhea exacerbate pre existing zinc डिफिसियन्सीलाई control गर्नलाई जिङ्क सप्लिमेन्टेसन दिइन्छ, ठिक छ। यो जिङ्क सप्लिमेन्टेसनले गर्दाखेरि के हुन्छ कि standard care or along with the ओआरएसको include गरिन्छ आजभोलि। जस्तै एक्युट डायरियामा हामी दिन्छौँ ओआरएस विथ the हाम्रो जिङ्क सप्लिमेन्ट दिन्छ। त्यसपछि हेऱ्यो भने it helpful के भन्छ, डिक्रिज सेभरिटीलाई घटाउनमा helpful in the decreasing the severity, duration of dehydration, sorry, duration of डायरियालाई control गर्छ। त्यसपछि अल्सो रिस्क अफ पर्सिस्टेन्ट डायरियालाई कन्ट्रोल गर्छ। त्यसपछि हेऱ्यो भने it is the supplemented to the sulphate, acetate and gluconate जुन छ नि, यसलाई के सल्फेटसँगै त्यसपछि हाम्रो के हुन्छ, एसिटेट अरू ग्लुकोनेट फर्मुलेसनमा दिन सकिन्छ डोज। त्यसपछि 20 mg elemental zinc as per day the children जसको एज कति मोर देन 6 मन्थको छ, पिरियड अफ the 14 days हामी दिन सकिन्छौँ। त्यसपछि के छ, चिल्ड्रेन जुन छ नि लेस देन 6 मन्थ ओल्ड छ भने हाम्रो 10 mg पर डेको हिसाबले 10 टु 14 डेजमा दिन सक्छौँ, दिइन्छ, 10 टु 14 डेजसम्म दिइन्छ। त्यसपछि हेऱ्यो भने काउन्सिल गरिन्छ, zinc is not palatable, so क्या यसले भोमिटिङ गराउन सक्छ if the perfuse stop गऱ्यो भने। त्यसपछि हाम्रो यो जिङ्कले कसरी जीआई ट्र्याकमा डायरियालाई कन्ट्रोल गर्छ, प्याथोफिजियोलोजी, हामी प्याथोलोजी अफ the डायरियाको बारेमा डिस्कस गर्छौँ, कसरी कन्ट्रोल गरिरहेको छ। त्यसमा के हुन्छ, यो सिग्निफिकेन्ट रिड्युस गर्छ कि स्टुल भोल्युम जुन छ नि त्यसलाई कन्ट्रोल गर्छ, ठिक छ, कम त्यसलाई डिक्रिज गर्छ। अनि थ्रु के म्युकोजल पर्मिटिलाई रिड्युस गरेर, म्युकोजल पर्मिटी रिड्युस भएपछि के हुन्छ, स्टुल भोल्युम पनि रिड्युस हुन्छ। अर्को भनेको एन्टिअक्सिडेन्ट प्रोपर्टी, एन्टिअक्सिडेन्ट प्रोपर्टीले देखाउँछ, जसले गर्दाखेरि के हुन्छ, इन्टेस्टाइनल म्युकोजा जुन छ नि ड्यामेज भइरहेको थियो त्यो चाहिँ रोक्छ। अब इन्टेस्टाइनल म्युकोजाको ड्यामेज चाहिँ स्टप भयो। त्यसपछि हाम्रो के हुन्छ, फ्री रेडिकल जुन छ नि जसले ड्यामेज गरिरहेको थियो त्यसलाई फ्री रेडिकललाई हामीले कन्ट्रोल गर्छ, जसले गर्दा इन्फ्लामेसन जुन भइरहेको छ नि हाम्रो ग्यास्ट्रोइन्टेराइटिस, त्यसमा हाम्रो फ्री रेडिकल बनिरहेको थियो, त्यो फ्री रेडिकल हाम्रो एन्टिअक्सिडेन्टको रूपमा काम गरेर यो फ्री रेडिकललाई रिड्युस गर्छ। यो फ्री रेडिकल रिड्युस भएपछि के हुन्छ कि इन्टेस्टाइनल म्युकोजा पनि सेफ हुन्छ, इन्टेस्टाइनल म्युकोजा पनि ड्यामेज हुँदैन। अर्को भनेको ऱ्यापिड रिपेयर गर्छ, जुन चाहिँ हाम्रो जुन छ नि इन्टेस्टाइनल म्युकोजा जुन ड्यामेज भइसकेको छ तिनीहरूलाई के गर्छ कि यसले रिपेयर गर्छ। अर्को maintaining the epithelial and the tissue इन्टिग्रिटीलाई maintain गर्छ थ्रु the हाम्रो प्रमोटिङ सेल ग्रोथलाई। अर्को भनेको सप्रेसिङ the apoptosis, एपोप्टोसिसलाई सप्रेस गर्छ, सेलको हाम्रो डेथलाई कन्ट्रोल गर्छ। अब यो कसरी गर्छ त, यो यसको फोर रोल हुन्छ, मतलब चारवटा जुन छ नि हाम्रो इन्टरसेलुलर पाथवे, तिनीहरूकोबाट तिनवटालाई यसले कन्ट्रोल गर्छ, इन्हिबिट गरिदिन्छ। जस्तै इन्टेस्टाइनल आयन सेक्रेसन छ त्यसलाई कन्ट्रोल गर्छ। अर्को भनेको के हो, including the cyclic adenosine monophosphate छ त्यसलाई कन्ट्रोल गर्छ। त्यसपछि हाम्रो के गर्छ, क्याल्सियमलाई कन्ट्रोल गर्छ, त्यसपछि नाइट्रिक अक्साइडलाई कन्ट्रोल गर्छ।